हातको डोबहरू मजाले देख्न सकिन्छ यहाँ र यसलाई चाहिँ अनुसन्धान गर्न जरुरी छ। यतापट्टि पनि हेर्नुहुन्छ भने यहाँनिर चाहिँ यसरी हातको निशानहरू चाहिँ मजाले देखिएको छ।
त्यस्तो चाहिँ अब यहीँ थियो, सधैँ थियो।
हिजो पनि प्रहरी गस्तीमा आएको थियो।
हजुर, आएको थियो, यहीँ थियो।
कति बजी आउनु भएको थियो सर?
लगभग तपाईँको 8:30 बजीतिर 9 बजीतिर चाहिँ आएको थियो।
प्रशासनको पनि उपस्थिति देखिन्छ। उहाँहरूले चाहिँ यो ठाउँको विषयमा चाहिँ यसरी स्याम्पलहरू कलेक्ट गर्ने, अनुसन्धान गर्ने कुराहरू अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ हामी यो विजयपुर दरबार परिसरमा छौँ र यहाँ चाहिँ आज यो जुन विजयपुर परिसरमा राखिएको चिण्डो थियो त्यो चिण्डो चाहिँ निकालेर यसरी फालिएको छ। यो भागमा रहेको चिण्डो यहाँनिर थियो। यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ जुन गाडिएको चिण्डो थियो यो चाहिँ यसरी लगेर चाहिँ यहाँदेखि घिसार्दै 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 लगेर यसलाई चाहिँ कहाँ फालिएछ भने ल यहाँनिर अगाडि यहाँ यसरी फालिएको छ। यो चाहिँ अब एकदमै गलत काम भयो। यो कसले गर्यो त्यो बारेमा चाहिँ अब अनुसन्धान गर्नै पर्ने हुन्छ। ल दर्शक महानुभावहरू, यो विजयपुर परिसरमा चाहिँ तिन चारवटा चिण्डो कति गाडिएको थियो त्यो सबै चाहिँ निकालेर फालिएको भन्ने कुरा छ। चिन्डोहरू थियो अथवा यहाँ चिण्डो मात्रै नभएर अन्य विभिन्न किसिमको संरचनाहरू छ। यहाँ चाहिँ सिलाम साकमाहरू पनि देख्न सक्नुहुन्छ। र यसरी चाहिँ यो ठाउँमा आज सम्भवतः यो बेलुकाको समयमा हुनसक्छ। यो ठाउँबाट चाहिँ यसरी चिन्डोलाई चाहिँ विशेष गरेर चिन्डोलाई नै मुख्य टार्गेट गरेर चाहिँ फालिएको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो ठाउँमा पनि एउटा चिण्डो गाडिएको छ थियो। यहाँ तपाईँहरूले जुन यो देखिराख्नु भएको छ यो डोब चाहिँ चिण्डो गाडिएको डोब हो र यहाँबाट चाहिँ यसलाई तान्दै तान्दै गएर चाहिँ यता तल लगिएको छ। यो घिसार्दै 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 लगिएको छ। यहाँ तपाईँहरूले प्रष्टसँग देख्न सक्नुहुन्छ। ल अनि यसलाई चाहिँ यो ठाउँमा यसरी चाहिँ फालिएको छ। अब यो एकदमै अनुसन्धानको विषय भएको कारणले गर्दा यसलाई चाहिँ अहिलेलाई कसैले पनि नचलाउँदा बेस्ट। र यहाँनिर चाहिँ अझै पनि फिङ्गर प्रिन्ट्सहरू देखिन्छ। यो कुरा चाहिँ प्रहरीले पनि एक चरण आएर चाहिँ अनुसन्धान गरेको भन्ने कुरा छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ यो फिङ्गर समातेको हातको डोबहरू मजाले देख्न सकिन्छ यहाँ र यसलाई चाहिँ अनुसन्धान गर्न जरुरी छ। यतापट्टि पनि हेर्नुहुन्छ भने यहाँनिर चाहिँ यसरी हातको निशानहरू चाहिँ मजाले देखिएको छ। अब यसलाई चाहिँ ढिलो नगरिकन चाहिँ अनुसन्धान गर्ने हो भने यो कसले गर्यो भन्ने कुरा चाहिँ सजिलै पत्ता लाग्न सक्छ जस्तो लागिरहेछ। र यसरी चाहिँ यो हालत बनाइएको छ चिन्डोको। अब यो चाहिँ विजयपुर दरबार सङ्घर्ष समिति जुन छ, संरक्षण सङ्घर्ष समिति, उहाँ र किराँत राई यायोखा दुई संस्थाबीच चाहिँ वार्ता भइरहेको अवस्थामा चाहिँ यसरी फालिएको छ। ठ्याक्कै कसले फालेको हो भन्ने कुरा चाहिँ पुष्टि गर्न सकिँदैन अहिले नै, यो अनुसन्धानकै विषय रह्यो। यहाँ चाहिँ अब यसरी चाहिँ फिङ्गरप्रिन्टहरू मजाले देखिन्छ र यसलाई चाहिँ प्रहरीले पनि आएर फोटो खिचेर लगिसकेको भन्ने कुरा छ। ल यो चाहिँ जुन मैले तपाईँहरूलाई देखाएँ यो चाहिँ केही अलिकति तल जुन चाहिँ यो समाधि स्थल भनेर चाहिँ यो एरियालाई चाहिँ भनिन्छ। यो चाहिँ यहाँ चाहिँ निकै धेरै पुरानो चिहानहरू छ भन्ने कुराहरू छ। यहाँनिर चाहिँ पहिला पहिला चिहानको ढुङ्गाहरू प्रशस्त थियो, त्यो पछिबाट फालियो भनेर त्यो पनि छुट्टै विवाद छ। र त्यो परिसरमा राखिएको एउटा चिण्डो जुन थियो त्यसलाई त्यसरी फालिएको छ। र दर्शकवृन्दहरू, अब हामी यहाँबाट माथिको जुन भागमा जाँदैछौँ जसलाई चाहिँ सेन्ट्री पोस्ट भनेर पनि व्याख्या गर्ने गरिन्छ, त्यो एरियामा पनि चिन्डोहरू राखिएको थियो।
र त्यो चाहिँ मुख्य गरेर विशेष विवादित क्षेत्र पनि हो त्यो ठाउँ चाहिँ। र त्यहाँ पनि हामी तपाईँलाई गएर चाहिँ के छ अवस्था त्यो देखाउने कोसिस गर्नेछौँ। र यहाँ चाहिँ यसरी यो पुरानो चिहानहरू छ भन्ने कुराहरू चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यसरी यो कहिलेदेखिको चिहान हो होइन, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ पनि प्रशस्त चिहानहरू थियो, यो ढुङ्गाहरू पनि फालियो भन्ने खालको अनेकौँ विवादहरू अहिले आइराखेको छ। र दर्शकवृन्द, अहिले चाहिँ म तपाईँहरूलाई जुन माथि जुन मूल थाम पूजा गर्ने ठाउँ र त्यसलाई विगतमा चाहिँ दरबारीय सेनाहरूको चाहिँ सेन्ट्री पोस्ट थियो भन्ने खालको कुराहरू आइरहेको छ, त्यो ठाउँमा चाहिँ म तपाईँहरूलाई लगेर चाहिँ देखाउने कोसिस गर्नेछु। र दर्शक महानुभावहरू, एक चरण चाहिँ प्रहरी इन्सपेक्टरहरू चाहिँ धरान इलाका प्रहरीबाट चाहिँ आएर अनुसन्धान गरेर अनुगमन गरेर यहाँ निरीक्षण गरेर चाहिँ फर्किसक्नु भएको भन्ने जानकारी पनि प्राप्त भएको छ। र उहाँहरूले अझै पनि यसलाई विशेष मध्यनजर गरेर चाहिँ अनुसन्धान गर्नु एकदमै जरुरी छ, किनभने यो चाहिँ अलिकति धेरै राजनीतिकरण भइरहेको हो कि भन्ने पनि हामी शङ्का गर्न सक्छौँ। अब यहाँ चाहिँ कुन समुदायले चाहिँ यस्तो खालको हरकत गर्यो भन्दा पनि यो चाहिँ जुदाउने किसिमले एउटा जुदाउने नियतले पनि गरेको हुनसक्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। जे होस्, यहाँ जुन किसिमले एउटा सहमतिले यसलाई कतै स्थानान्तर गर्नुपर्ने हो कि अथवा यहीँनिर हुन दिनुपर्ने हो कि, त्यो चाहिँ एउटा संवादकै विषय थियो, छलफलकै विषय थियो र छलफल पनि त्यही अनुरूप भइरहेको थियो, तर त्यो हुन सकेन। त्यो नभइकन चाहिँ यहाँ चाहिँ यसरी एक्कासी चाहिँ आएर चाहिँ यो फालिएको छ, जसले गर्दा चाहिँ पुनः अझै धरानमा चाहिँ दुई समुदायबिच चाहिँ द्वन्द्व सिर्जना हुने खालको देखिन्छ। तर त्यो किसिमले चाहिँ नगरिकन अझै पनि वार्ता र संवादद्वारा यसलाई हल गर्न सकिन्छ भन्ने कुराहरू पनि छ। र यतिखेर यहाँ देखिराख्नु भएको छ प्रहरी प्रशासन पनि आएर चाहिँ यहाँ निरीक्षण गरिराख्नु भएको छ। र दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँ प्रहरी प्रशासनको पनि उपस्थिति देखिन्छ। उहाँहरूले चाहिँ यो ठाउँको विषयमा चाहिँ यसरी स्याम्पलहरू कलेक्ट गर्ने, अनुसन्धान गर्ने कुराहरू अगाडि बढिरहेको छ।
थोरै जानकारी गराउनुहुन्छ हामीलाई लिन्छ यहाँ यस्तो भएको रहेछ भन्ने मात्रै हो, अनुसन्धानको क्रम जारी छ।
नमस्ते, धन्यवाद।
स्वागत छ यहाँलाई। यो आज यो विजयपुर क्षेत्रमा यो किराँत राई बिहायो खालले राखेको भनौँ न यो चिण्डो एउटा साङ्केतिक कुरा छ होइन, यसलाई ढालिएको छ, फ्यालिएको छ, अन्यत्र सारिएको छ, यो बारे तपाईँलाई भएको जानकारी के छ सर?
अब हामीले चाहिँ जानकारी लगभग 7:30 बजीतिर जानकारी भयो। त्यो बेला चाहिँ हामीले चाहिँ प्रहरी टोली खटाएर यहाँ चाहिँ बुझ्दाखेरि चाहिँ यहाँ जम्मा 3वटा चिण्डो चाहिँ गाडेको थियो पहिलादेखि नै। एउटा चिण्डो चाहिँ त्यहाँ छ, त्यो चाहिँ अलि कति लगभग 10 मिटर जति टाढा चाहिँ उ गरेर उखेलेर अनि फालेको रहेछ। अनि यो दुईवटा चिण्डो चाहिँ यहाँ नजिकै एउटै ठाउँमा छ। अब यसको चाहिँ हामी अनुसन्धान गरिरहेको छौँ। हामीले चाहिँ फिङ्गर प्रिन्टहरू लिने कामहरू भइसक्यो। अनि अब अरू पनि अब को को हो सम्भवतः यहाँ चाहिँ मर्निङ वाक गर्न आउने त्यसलाई पनि, अनि त्यसपछि अरू पनि यहाँ गाउँ टोल समाजकोलाई चाहिँ हामी बुझ्ने गर्दैछौँ। अरू टोली चाहिँ हामीले खटाइसकेका छौँ, त्यो बुझ्ने काम भइरहेको छ। अब यहाँ सम्भवतः CCTV चाहिँ कहाँ छ त्यो पनि हामी चाहिँ हेर्ने उसमा चाहिँ चरणमा छौँ, हेर्दैछौँ। र अब यो चाहिँ अब अरू भन्दाखेरि चाहिँ अब बिहान सम्भवतः मर्निङ वाकमा चाहिँ गर्न सक्ने, गर्न अब आउन सक्ने चाहिँ होला शङ्कास्पद होइन, किनकि अब भोलिसम्म हिजो आउँदाखेरि गस्ती गर्न आउँदाखेरि त्यस्तो चाहिँ अब यहीँ थियो, सधैँ थियो।
हिजो पनि प्रहरी गस्तीमा आएको थियो
हजुर हजुर आएको थियो, यहीँ छ।
कति बजी आउनु भएको थियो सर?
लगभग तपाईँको 8:30 बजीतिर 9 बजीतिर चाहिँ आएको थियो। जो फर्केर त्यहाँ चाहिँ यहाँ चाहिँ हजुर थिएन।
त्यतिखेरसम्म यो भत्काइएको थिएन नि त सर?
भनेपछि रातिको समयमा यस्तो
हजुर र हुन सक्ने अब अनुमान चाहिँ त्यो हो।
बिहानको समयमा चाहिँ
हामी चाहिँ अहिले अनुसन्धानमै छौँ।
हजुर,
अहिले अब अनुसन्धान भएपछि के हुन्छ अब त्यो पछि कुरा खुल्छ।
यसको बारेमा के उजुर बाजुरहरू केही त आएको छैन नि तपाईँहरूलाई?
अहिलेसम्म उजुर बाजुर आएको छैन। हामीले चाहिँ अब फर्स्ट अब एकजनाले चाहिँ फोन गर्नुभएको थियो, 6 बजे चाहिँ मर्निङ वाक चाहिँ गर्न आउनुभएको थियो। उहाँको जानकारी अनुसार हामीले थाहा पाएर चाहिँ हामी चाहिँ तुरुन्तै टोली खटायौँ। म आफै चाहिँ खटेर आएँ, सोको टोली चाहिँ त्यहाँ चाहिँ आयौँ, फिङ्गर प्रिन्टहरू चाहिँ लिने काम गऱ्यौँ र अरू चाहिँ अनुसन्धानमा चाहिँ भइरहेछ।
अब यहाँबाट जति स्याम्पल कलेक्सन गर्नुपर्ने कुराहरू, अनुसन्धान गर्नुपर्ने चाहिने कुराहरू चाहिँ तथ्य प्रमाणहरू तपाईँले लिइसक्नुभयो होइन त?
हजुर,
लिइसक्यौँ।
यो वडा नम्बर 14 को वडा कार्यालयमा पनि सीसीटीभी फुटेज पाउन सकिन्छ, त्यहाँ जानुभयो कि जानुभएको छैन?
हजुर, त्यहाँ चाहिँ मैले टोली पठाएको छु। अहिले वार्ड चाहिँ घोपा अस्पतालमा चाहिँ बिरामी भएर चाहिँ भर्ना हुनुभएको छ। उहाँको श्रीमती, उहाँको बुवा भनौँ के हो, उहाँ चाहिँ बुढो हुनुहुन्छ, उहाँबाट चाहिँ म त लिन सक्दिनँ। उहाँसँग कन्ट्याक्ट भइरहेछ। उहाँलाई कन्ट्याक्ट हुने बित्तिकै हामी त्यो पनि सीसीटीभी चेक गर्छौँ।
हुन्छ, हस्, यहाँको परिचय दिनु न अन्तिममा।
हस्, मेरो नाम चाहिँ इन्सपेक्टर बिनालाल शाह हो, घर चाहिँ 12, अहिले चाहिँ इलाका प्रहरी कार्यालय।
सर, एउटा प्रश्न, जस्तो यो अब अनुसन्धानको क्रममा छ होइन, यसलाई अपराधी अथवा यो यसो जसले यस्तो खालको क्रियाकलापहरू गरेको छ उहाँहरूलाई चाहिँ पत्ता लागेमा कस्तो खालको कारबाहीहरू के छ सर?
हजुर, त्यो नियम बमोजिम चाहिँ कारबाही चाहिँ हुन्छ। जसले चाहिँ गरेको त्यो पत्ता लाग्ने बित्तिकै हामी चाहिँ नियम बमोजिम कारबाही चाहिँ गर्छौँ।
हस्, हुन्छ, धन्यवाद सर।
हस् हस्, धन्यवाद सर।
हस्,
यो अवस्थामा
दर्शक महानुभावहरू, यसलाई यसरी यहाँ चाहिँ यसरी फालिएको छ जुन ठाउँमा थियो यो, र यसमा चाहिँ जति अनुसन्धानहरू गर्नुपर्ने कुराहरू चाहिँ प्रहरी प्रशासनद्वारा चाहिँ भइसकेको कुराहरू जानकारी गराइसक्नु भएको छ। र अब यो विषयमा चाहिँ अझै बृहत अनुसन्धान हुने कुरा पनि इन्सपेक्टर साहबले बताइसक्नु भएको छ र सत्यता त पक्कै पनि पत्ता लाग्ने नै छ भन्ने कुराहरू चाहिँ यहाँ हामी तपाईँलाई निर्धक्क हुनको लागि पनि जानकारी गराउँछौँ। र यो ठाउँमा रहेको जुन चिण्डो थियो यहाँनिर चाहिँ यसरी एउटा डोप पनि निशानी जुन छ चिण्डो काटिएको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो क्षेत्रमा रहेको जुन भौतिक संरचना चिण्डो चाहिँ फालिएको छ। अर्को डोप चाहिँ यहाँनिर राखिएको छ, यहाँ छ, यहाँ थियो, यसलाई चाहिँ निकालेर फालिएको छ। र एउटा चाहिँ अगाडि मैले तपाईँलाई देखाएँ, यहाँभन्दा केही अलिकति तलको भागमा चाहिँ फालिएको छ। र यसरी चाहिँ यो ठाउँमा चाहिँ विभिन्न किसिमको विवादित क्रियाकलापहरू भइराखेको छ, जसले गर्दा चाहिँ भोलिको दिनमा द्वन्द्व सिर्जना हुने कुराहरू पनि छन् र यसलाई चाहिँ सम्बन्धित निकायले एकदमै बुद्धिमत्तापूर्वक सुल्झाउन आवश्यक देखिन्छ। र त्यसको लागि चाहिँ प्रहरी प्रशासनले पनि विशेष ध्यान दिइराखेको छ। र हिजो बेलुका पनि उहाँहरूले 8:30 बजीको समयमा चाहिँ यो ठाउँमा गस्ती गर्नुभएको कुरा पनि जानकारी गराउनु भएको छ। र गस्ती गर्दाखेरि लगभग 8:30 बजीतिर गस्ती आउँदाखेरि यो ठाउँमा चाहिँ चिण्डो पहिलेकै अवस्थामा यथावत रहेको, तर बिहान चाहिँ 7:30 बजी उहाँहरूलाई खबर पुगेको कुरा जानकारी गराउनु भएको छ। र खबर पुगिसकेपछि आउँदा चाहिँ बिहान भत्किएको र उहाँहरूको एउटा अनुमान चाहिँ बिहान मर्निङ वाकमा आउँदाखेरि यस्तो खालको घटना भएको हुन सक्ने भन्ने खालको कुराहरू पनि आइरहेको छ। यद्यपि अब विजयपुर वडा नम्बर 14 मा चाहिँ वडाध्यक्षसँग समन्वय गरेर उहाँहरूले सीसीटीभी फुटेजहरू पनि हेर्ने कुराहरू गरिसक्नु भएको छ र उहाँहरूले टोली पनि खटाइसक्नु भएको भन्ने कुराहरू जानकारी गराउनु भएको छ। ल दर्शक महानुभावहरू, यो ठाउँको पनि जुन चिण्डो फालिएको छ यो पनि अनुसन्धान भइरहेको छ।
होइन सर, यो माटोको हो क्या।
यो डिटेक्ट हुँदैन सर, यो यहाँ यतापट्टि त अलिक राम्रै छ जस्तो छ कि?
यो चाहिँ अघि लिइसकेको हो, फेरि चाहिँ लिन्छ।
ए,
अघि यहीँबाट सुरु गरेको थियौँ।
यो पुरानै होला सर, होइन कि नयाँ हो यो?
होइन, नयाँ नै हो।
माटो
यो सबै नयाँ नै हो जस्तो लाग्यो मलाई।
यो लिइसकेको छौँ हामीले,
यो होला, यो
लिइसकेका छौँ।
यस्तो प्रमाण छ यहाँ चाहिँ।
अब
माटो छ नि त, माटो।
यो त माटो भएपछि चाहिँ अलिक समस्या हुन्छ
यो माटो छ, कतिको आउँछ त्यसमा फरक
ए
भन्नुभयो, यो चाहिँ अलिक सम्भावना छ कि भन्ने कुरा हो।
यहाँ छ, यहाँ कहाँ कहाँ
होइन, यो सालकले कोट्याएको चाहिँ होला,
माथि माथि छिन्छ अरे।
पानी आयो।
यो बोकेर ल्याएको हिसाबले ल्याएको रहेछ नि। माथिदेखि हिसाबले ल्याएको छ क्या त्यसलाई।
बोक्नु त कहाँ सक्नु।
भाइ यता
अन्त स्केल गर्दा हुन्छ, सिंहासनको स्केल गरेर नापेको।
कति दूरी छ भन्ने कुरा। ए, र अहिले चाहिँ यहाँ प्रहरी प्रशासनले चाहिँ यहाँ के कति प्रमाण सङ्कलन गर्न सकिन्छ त्यसको लागि चाहिँ उहाँहरूले यो जुन स्याम्पल कलेक्सनको लागि चाहिँ काम गरिराख्नु भएको छ।
पानी आउनु।
त्यो गरौँ छिटो।
त्यसले सिंहासनको दुई जम्मोले काम गर्छ त्यसले।
नर्सरीमा फेरि थोरै खायो
र दर्शक महानुभावहरू, यति बेला चाहिँ यो परिसरको सम्पूर्ण भत्काइएको उखेलेर फालिएको संरचनाहरू जुन चिण्डो विशेष छ त्यो विषयमा चाहिँ प्रहरीले आफ्नो अनुसन्धानहरू गरिराख्नु भएको छ। ल, अब चाहिँ बाँकी कुराहरू म तपाईँहरूलाई अर्को भिडियोमा जानकारी गराउनेछु। अहिलेलाई चाहिँ हस्त धन्यवाद।